नमस्कार दर्शक श्रोता, सधैँ झैँ आज पनि यहाँहरूको समक्ष उपस्थित भएको छु म अजित आचार्य। स्थानीय एकीकृत विकास समाज नेपाल सोलिड नेपालले बृहत यौनिकता शिक्षा अन्तर्गतका विभिन्न विषयहरूमा श्रव्य दृश्य सामग्रीको श्रृङ्खलाहरू तयार गर्दै आइरहेको छ। यसै प्लेटफर्म मार्फत यहाँहरू समक्ष हामीले विषयवस्तुहरूमा छलफल गरिरहेका छौँ। हाम्रो छलफललाई सुनेर यहाँहरूले आफ्ना प्रतिक्रियाहरू, जिज्ञासाहरू पठाइरहनु भएको छ। आजको श्रृङ्खलामा हामी यौन व्यवहारका बारेमा कुरा गर्नेछौँ। आउनुहोस्, यौन व्यवहारका विविध पक्षहरूका बारेमा छलफल गरौँ। सामान्यतया यौन व्यवहार भन्नाले व्यक्तिको यौन चाहना, यौन आकर्षण, यौन गतिविधिहरू अथवा यौन क्रियाकलापहरूको समग्र रूपलाई यौन व्यवहार भनेर बुझिएको हुन्छ है। यसमा सामाजिक पक्षहरू, जैविक पक्षहरू, मनोवैज्ञानिक पक्षहरू समेत जोडिएका हुन्छन्। यौन व्यवहारमा व्यक्तिले आफ्ना यौन भावनाहरू, आफ्ना यौन चाहनाहरू, यौन जिज्ञासाहरू, यौन आसक्तिहरू, यौन सन्तुष्टिहरू साटासाट गर्न खोजेका हुन्छन्, गरिरहेका हुन्छन्। र यौन व्यवहारका कुराहरू गर्दाखेरि हामीले यौन व्यवहारलाई सुरक्षित यौन व्यवहार, जोखिमपूर्णको यौन व्यवहार र असुरक्षित यौन व्यवहार भनेर यस अन्तर्गतका पक्षहरूलाई पनि ख्याल गर्नुपर्ने हुन्छ। मानिसले यौन व्यवहार कसरी प्रस्तुत गर्दछ अथवा कसरी प्रस्तुत गरिरहेका हुन्छन् त यसबारेमा चर्चा गरौँ। हरेक व्यक्तिले अर्को व्यक्तिप्रतिको यौन व्यवहार व्यक्त गर्नका लागि विभिन्न तरिकाहरू अवलम्बन गरेको हुन्छ हैन। जसमध्येमा व्यक्तिसँग प्रेम सम्बन्ध स्थापित गर्ने, व्यक्तिसँग नगिच हुने, अर्को व्यक्तिको शरीर स्पर्श गर्ने, शरीर सुमसुम्याउने, आलिङ्गन गर्ने, चुम्बन गर्ने अथवा यौन क्रियाकलापहरू गर्ने अथवा अर्को व्यक्तिलाई मनपर्ने व्यवहारहरू, अन्य व्यवहारहरू गर्ने आदि कारणबाट मान्छेले यौन व्यवहारहरू देखाइराखेको हुन्छ, यौन व्यवहार दर्शाइरहेको हुन्छ। यस्तोमा हामीले हाम्रा बालबालिकाहरूलाई, किशोर किशोरी भाइबहिनीहरूलाई अर्को दोस्रो व्यक्तिले गरेको यौन व्यवहार कस्तो प्रकारको हो, कुन इन्टेन्सनको हो भन्ने कुरा सिकाउनुपर्छ, जसलाई अहिले पछिल्लो समयमा गुड टच र ब्याड टच भनेर यसलाई परिभाषित गरिएको छ। यो भनेको असल नियतबाट शरीर स्पर्श गर्नु अथवा कुनै गलत मनसायले कसैको शरीर स्पर्श गर्नु, यी चिजहरू छुट्याउन सक्नुपर्ने हुन्छ। यस सँगसँगै बालबालिकाहरूमा, किशोर किशोरी भाइबहिनीहरूमा उमेर बढ्दै गएपछि उनीहरूमा स्वाभाविक रूपमा यौन व्यवहारहरू पनि परिवर्तन हुँदै जान्छन्। त्यस्ता यौन व्यवहार परिवर्तन गर्नलाई यौन भावनाहरू, उसको यौन चाहनाहरू परिवर्तन हुँदै गएका हुन्छन् र उसलाई दोस्रो व्यक्तिप्रतिको आकर्षणहरू क्रमशः बढ्दै जान्छ। आफ्नो शरीरभित्रको यौन अङ्गहरू, यौन हर्मोनहरूले बिस्तारै विकास हुँदै गरेर त्यसले दिने प्रतिक्रियाहरू, जस्तो आफ्नो यौन अङ्गहरू वृद्धि हुनु, हैन, आफ्नो यौन अङ्गहरू देखेर आफै रोमाञ्चित बन्नु, अनि अर्को व्यक्तिप्रति चाहिँ आकर्षणहरू बढ्नु, अर्को व्यक्तिसँग यौनिक भावनाहरू साटासाट गर्न मन लाग्नु जस्ता व्यवहारहरू देखिन थाल्छन्। सँगसँगै यौनको चाहना बढ्दै जान्छ। व्यक्तिले आफ्नो यौनको चाहनालाई पुरा गर्नको लागि अथवा यौन आनन्द प्राप्त गर्नको लागि हस्तमैथुन गर्ने व्यवहारहरू सुरु गर्न सक्छ, गरेको हुन्छ है। यसरी चाहिँ बिस्तारै व्यक्ति बढ्दै जाँदाखेरि उसले आफ्ना यौन भावनाहरूलाई, यौन गतिविधिहरूलाई पनि उसले परिवर्तन गर्दै गइरहेको हुन्छ। एक व्यक्तिले अर्को व्यक्तिप्रति गर्ने यौन व्यवहारहरू कस्तो प्रकारको छ भनेर जानकारी पाउनु पर्दछ। हरेक व्यक्तिले, हरेक बालबालिकाले, हरेक किशोर किशोरीले आफूसँगैको अथवा आफ्नो साथीको व्यवहार कस्तो छ भनेर जान्न जरुरी छ। उसको व्यवहार कति सुरक्षित छ, कति मर्यादित छ भनेर थाहा पाउनु पर्ने हुन्छ र उसको यौन व्यवहार सुरक्षित, मर्यादित छ कि छैन भन्ने कुरा दोस्रो व्यक्तिले जान्न जरुरी हुन्छ। कुन अवस्थामा व्यक्तिले आफ्नो शरीर स्पर्श गर्दैछ, कुन अवस्थामा अर्को व्यक्तिले आफूसँग यौनिक कुराहरू गर्दैछ, यौन चाहनाका कुराहरू गर्दैछ, कुन अवस्थामा ऊ आफूसँग नगिच हुन खोज्दैछ, यो चिज थाहा पाउनु पर्ने हुन्छ। अर्को दोस्रो व्यक्तिको चाहना छ कि छैन, हैन? एउटा व्यक्तिले यौन चाहना, यौन भावनाहरू व्यक्त गरिराख्दा दोस्रो व्यक्तिले त्यसलाई कसरी लिएको छ, त्यसलाई सहज रूपमा स्वीकारेको छ कि अथवा उसले आफूलाई असहज र असुरक्षित महसुस गरिरहेको छ कि, त्यो कुराहरू बुझ्न जरुरी छ। सँगसँगै यौन व्यवहारहरूका विषयमा हरेक समाजमा, समुदायमा छुट्टा छुट्टै सामाजिक सांस्कृतिक मूल्य मान्यताहरू रहेका हुन्छन्। त्यस्ता सामाजिक मूल्य मान्यताहरूले पनि यौन व्यवहारहरूलाई निर्देश गरेको हुन्छ। यो गर्न हुन्छ, यो गर्न हुँदैन, यो व्यवहारहरू अपनाउनु पर्छ, यस्तो व्यवहारहरू अपनाउनु हुँदैन भन्ने कुराहरू निर्धारण गरेको हुन्छ। र समाजले सामाजिक सांस्कृतिक रूपमा राखेका यस्ता मान्यताहरूको बारेमा पनि जान्न जरुरी छ, जसअनुसार यौन व्यवहारहरू व्यक्तिले एक आपसमा चाहिँ व्यवहारहरू अवलम्बन गर्न सक्छ, व्यवहारहरू देखाउन सक्छ। अब व्यक्तिको यौन व्यवहारलाई के के कुराले फरक पार्छन् त भन्दाखेरि हरेक व्यक्तिमा एकै किसिमको यौन व्यवहार हुँदैन। उसको स्वस्थता, उसको उमेर, उसको यौनिकताप्रतिको बुझाइ, उसको चाहिँ आफ्नो पोषणको अवस्था अथवा उसले चाहिँ प्रयोग गर्ने चाहिँ सुर्तीजन्य पदार्थ, अल्कोहल अथवा अन्य लागु पदार्थहरू आदिका कुराहरूले प्रभाव पारेको हुन्छ है। यसले गर्दाखेरि व्यक्तिका फरक फरक यौन व्यवहारहरू रहेका हुन्छन्। हरेक व्यक्तिले अब यौन व्यवहारहरू अर्को व्यक्तिले आफूलाई कसरी गर्दैछ अथवा आफूले अर्को व्यक्तिलाई कसरी कस्तो यौन व्यवहार गर्दैछु भन्ने कुरा जान्न चाहिँ जरुरी हुन्छ। त्यो सिक्न जरुरी हुन्छ, त्यो थाहा पाउन जरुरी हुन्छ। अहिले पछिल्लो समयमा हामीले के सुनिराखेका छौँ, यहाँहरूले पनि सुन्नुभएको छ, यौन दुर्व्यवहार, यौन शोषण, बलात्कार भन्ने कुराहरू हामीले सुनिराखेका छौँ, यौन दुर्व्यवहारका कुराहरू सुनिराखेका छौँ। त्यस्तो यौन दुर्व्यवहारको कुराहरू, यौन शोषणको कुराहरू किन हुन्छ भन्दाखेरि यो चाहिँ अर्को व्यक्तिसँग गर्ने यौनिक क्रियाकलापहरू सहमति नभएको कारणले, अर्को व्यक्तिको इच्छा विपरीत गरिएका कारणले गर्दाखेरि यस प्रकारका गतिविधिहरू भएका हुन्छन्। र हरेक व्यक्तिले गर्ने यौनिक व्यवहारहरू त्यो दुर्व्यवहारको रूपमा छ अथवा सहज व्यवहारको रूपमा छ भन्ने कुरा बुझ्न जरुरी हुन्छ। कहिलेकाहीँ असाध्यै मिल्ने साथीहरूका बिचमा एकजनाले अर्को व्यक्तिको सहमति विपरीत राखेका यौनजन्य व्यवहारहरू, अर्को व्यक्तिप्रति गरेका यौनजन्य व्यवहारहरूले गर्दा उनीहरूको बिचको सम्बन्धहरूमा अथवा मित्रताहरू टाढिन सक्छ। त्यसकारण त्यो सहज मित्रताहरू टाढिन पनि हुँदैन। एक आपसमा चाहिँ उनीहरूको जुन किसिमको मित्रता छ त्यो पछिसम्म सोही अनुसार रहेर जानुपर्ने हुनसक्छ। अब यो यौन व्यवहारहरूका कुराहरू गर्दाखेरि हामीले अङ्ग्रेजीमा सेक्सुअल रेस्पोन्स साइकल भन्छ, यौन क्रियाकलाप प्रतिक्रिया चक्र नेपालीमा बनाउँदाखेरि त यौन क्रियाकलाप प्रतिक्रिया चक्रको बारेमा अलिकति कुराकानी गरौँ। यो चक्रलाई सन् 1966 मा दुईजना William Masters and Virginia Johnson अथवा मास्टर्स एन्ड जोन्सन पनि भनेर भन्छौँ। मास्टर्स एन्ड जोन्सन भन्नेले उहाँहरू दुईजनाले यसलाई अध्ययन गरेर एउटा मनोवैज्ञानिक किसिमबाट व्यक्तिले कसरी आफ्ना यौनिक क्रियाकलापहरूलाई सञ्चालन गर्दछ भन्ने बारेमा उहाँहरूले एउटा खाका बनाउनु भएको छ अथवा चक्र बनाउनु भएको छ, जसलाई सेक्सुअल रेस्पोन्स साइकल भन्छ। यो साइकल अनुसार चाहिँ के भन्छ भने चारवटा चरणको कुराहरू गर्नुभएको छ। त्यो चारवटा चरणहरूमा पहिलो चरण उत्तेजनाको चरण हो, जसमा चाहिँ व्यक्तिहरू बिस्तारै यौन क्रियाकलापको लागि उत्तेजित हुँदै जान्छन्। एक आपसमा उत्तेजनाका क्रियाकलापहरू गर्ने, हाँसो ठट्टाहरू गर्ने, आलिङ्गनहरू गर्ने, एउटा र अर्काको नजिक संसर्गमा रहने, यस्ता चाहिँ गतिविधिहरू बिस्तारै बढ्दै जान्छ र यौन क्रियाकलापको लागि दुवैजना बिस्तारै तयार हुँदै गरेको अवस्था रहेको हुन्छ। दोस्रो चरणलाई हामी यौन क्रियाको चरण अथवा प्लेटो फेज भनेर भनिन्छ, यौन क्रियाको अवस्था भनिन्छ। यो यौन क्रियाको अवस्थामा उनीहरू यौन क्रियाकलापमा संलग्न भएका हुन्छन् र यौन आनन्दको लागि दुवैजना लालायित भएका हुन्छन्। र तेस्रो चरणले के भन्छ भन्दाखेरि चरम सुखको अवस्था अथवा अर्ग्याजमको फेज भनेर भनेको छ। त्यो अर्ग्याजमको फेजमा यौन क्रियाकलापमा संलग्न हुने दुवैजनाले यौन सन्तुष्टिको चरम आनन्द प्राप्त गरेका हुन्छन्। यस अवस्थामा पुरुषको वीर्यस्खलन भएको हुन्छ भने महिलाको पनि शरीरमा खास गरी योनि मार्गमा एक प्रकारको सङ्कुचन भएको हुन्छ, जसलाई महिलाहरूले पनि अनुभव गर्न सक्नुहुन्छ। र जब यो चरम सुखको अवस्था प्राप्त भइसक्छ त्यसपछि सेक्सुअल रेस्पोन्स साइकल अनुसार अर्को चौथो चरण आउँछ, जुन चाहिँ सामान्य अवस्थामा फर्किने चरण अथवा रिजोल्युसनको फेज भनेर भनिन्छ। यो रिजोल्युसनको फेजमा चाहिँ अब व्यक्तिहरू अघि यौन उत्तेजनामा आएका, यौन क्रियाकलापमा सरिक भएका व्यक्तिहरू अब बिस्तारै सामान्य अवस्थामा फर्किन्छन्, हैन। यति बेला चाहिँ व्यक्तिहरूको यौन क्रियाकलापहरू बन्द भएको हुन्छ, पुरुषको उत्तेजित लिङ्ग बिस्तारै शिथिल भएको हुन्छ, महिलाको शरीर सामान्य अवस्थामा आउँदै गरेको हुन्छ। र यो साइकलको बारेमा, सेक्सुअल रेस्पोन्स साइकलको बारेमा हामीले राम्रोसँग बुझ्न सक्ने हो भने र यो अनुसार आफ्नो यौन जीवनलाई व्यवस्थित गर्न सक्ने हो भने सबैजनाको आफ्नो चाहिँ यौन जीवन अथवा चाहिँ पारिवारिक जीवन, दाम्पत्य जीवन चाहिँ असाध्यै राम्रो हुन्छ भनेर मानिएको छ। सोलिड नेपालले हालसालै गत वर्ष एउटा सर्वेक्षण गरेको छ। नेपालमा 30 वर्षभन्दा माथि उमेर समूहका विवाहित लगभग 3400 विवाहित महिला र पुरुषहरूमा यौन दुर्बलता सम्बन्धी एउटा सर्वेक्षण गरेको थियो, जुन सर्वेक्षणबाट लगभग 68% विवाहित जोडीहरूमा अथवा व्यक्तिहरूमा यौन दुर्बलता रहेको पाइएको छ। र यो सर्वेक्षणमा समावेश भएको यौन दुर्बलतालाई भित्र चाहिँ कस्ता कुराहरूलाई समावेश गरिएको छ भने पुरुषहरूमा लिङ्ग उत्तेजित नहुने, महिलाहरूमा योनि सुक्खा रहने, अनि यौन क्रियाकलापमा पीडादायी हुने, अनि यौनको चाहना नै नहुने अथवा चाहिँ यौनप्रति यौनबाट सन्तुष्ट प्राप्त नहुने, अघि हामीले भनेको चरम सुखको अवस्था प्राप्त नहुने कुराहरूलाई राखेर यौन दुर्बलताको मानक निर्धारण गरिएको थियो। जसअनुसार हाम्रो नेपालको जनसङ्ख्यामा 68% लगभग हाराहारीमा यौन दुर्बलताको अवस्था रहेको देखिन्छ। यसको अर्थ हाम्रो यौन जीवनहरू सुखमय छैनन् र यो यौन जीवनलाई सुखमय बनाउनको लागि हामीले यौन व्यवहारहरूका बारेमा बुझ्न जरुरी छ, यौन व्यवहारका बारेमा थाहा पाउन, सुसूचित हुन जरुरी छ र यसले आफ्नो जीवनलाई सुरक्षित र मर्यादित बनाउन जरुरी छ। अब अघि हामीले कुरा गऱ्यौँ यौन व्यवहार, हरेक व्यक्तिले गर्ने यौन व्यवहारहरू सुरक्षित हुनुपर्छ, मर्यादित हुनुपर्छ। यदि भएन भने के हुन्छ? त्यो दुर्व्यवहारमा परिणत हुन्छ। यौन दुर्व्यवहार, यौन हिंसा अथवा बलात्कार सम्मको कुराहरू हुन्छ, जसलाई नेपालको कानुन अनुसार दण्डनीय अपराधको रूपमा मानिएको छ। र यो दण्डनीय अपराधको रूपमा हामी कोही पनि जान हुँदैन। यौन चाहना, यौन उत्तेजना आएका कारणले व्यक्ति यौन दुर्व्यवहारको चरणमा जान हुँदैन भन्ने हाम्रो आशय हो। त्यसैका लागि हामीले यी विषयहरूमा यहाँहरूसँग छलफल गर्दै गएका छौँ। र किन यो चाहिँ यौनजन्य विषयहरूमा, यौनिकताका यी विषयहरूमा हामीले किन कुराकानी गरिराखेका छौँ भन्दाखेरि यसको अर्को तथ्य के पनि छ भने नेपालको पछिल्लो जनगणना 2078ले नेपालमा 10 देखि 19 वर्षका किशोर किशोरीहरूको सङ्ख्या लगभग 20% छ भनेको छ। र यो 78को जनगणनामा भएका 20% मान्छेहरू अब 5 वर्ष पछाडि आयो नि त अहिले। अब यो 5 वर्ष पछाडि त्यो 10 देखि 19को उमेर समूह त 15 देखि 25को उमेर समूह पुग्यो, 15 देखि 24को उमेर समूहमा पुग्यो। 15 देखि 24को उमेर समूह भनेको चाहिँ फेरि के हो भने यौन क्रियाकलापमा सक्रिय हुने, यौन क्रियाकलापमा प्रवेश गर्ने उमेर समूह हो। र यो समूहलाई यी विषयहरूको जानकारी हुन जरुरी छ र यी विषयमा हामीले जानकारी गराउन सक्यौँ, उहाँहरूलाई सुसूचित गर्न सक्यौँ र यौन व्यवहारका बारेमा, यौन भावनाका बारेमा, सुरक्षित र मर्यादित यौन जीवनका बारेमा उहाँहरूलाई हामीले सिकाउन सक्यौँ भने त हामीले एउटा चाहिँ सुखमय जीवनमा अथवा चाहिँ एउटा चाहिँ यौन हिंसारहित समाजको परिकल्पना गर्न सक्छौँ। यिनै कुराहरूमा छलफल गर्दै आजको श्रृङ्खलाबाट बिदा चाहन्छु। नमस्कार।